जानुभन्दा अगाडि हामीले चाहिँ केही डन्डीको कोलमको ओरिएन्टेसनको बारेमा हामीले बुझ्नुपर्छ। कोलमको डन्डीको ओरिएन्टेसनको बारेमा हामीले बुझ्नुपर्छ। तपाईहरुले कोलमको डन्डीको ओरिएन्टेसन कस्तो हुन्छ हाम्रो एनबीसी कोड अनुसार और IS कोडको 4923 डक्टाइल डिटेलिङको कोड अनुसार कस्तो हुन्छ भन्नुहोस् त। एउटा पिलर छ, पिलरमा यसरी नै उठाइन्छ हैन, एलडी भित्र छिराएर उठाइन्छ। त्यसपछि lower tie beam or foundation beam or त्यसपछि upper tie beam or plinth beam हुन्छ। हामीले पिलरको डन्डी उठाउने बेलामा हाम्रो डन्डीको एउटा डन्डीको लेन्थ त 12 मिटरको हुन्छ। हामीले 12 मिटर सिँगै एकैचोटि उठाउन सक्छौँ कि सक्दैनौँ होला? वर्काबिलिटी कन्सिडरेसनको कुरा गर्थ्यौँ नि हैन। नर्मल्ली एकैचोटि सिँगै 12 मिटरको डन्डी उठाउन सकिँदैन, त्यो लच्किन्छ। पिलर भनेको त सिधा भर्टिकल हुनु पर्यो नि त, अनप्लम्ब हुनु पर्यो नि त हैन। त्यो लच्किन्छ, जसको कारणले गर्दाखेरि पिलरको भर्टिकल इन्टिग्रिटी, भर्टिकल कन्टिन्युटीमा चाहिँ क्वेसन मार्क आउँछ। त्यो भएकोले सकिँदैन। भनेपछि कसरी गरिन्छ त भन्दाखेरि अल्टरनेटमा चाहिँ 50% अफ बार चाहिँ एउटा तल्लामा काटिन्छ र बाँकी 50% बार चाहिँ अर्को तल्लामा काटिन्छ। भनेको यो पिलर मानौ C1 मा 8वटा डन्डी छ भने 4वटा डन्डी ग्राउन्ड फ्लोरमा कट अफ हुन्छ र बाँकी 4वटा चाहिँ फर्स्ट फ्लोरसम्म जान्छ, राइट? अब त्यो कहाँ कट अफ हुन्छ, कसरी हुन्छ भन्ने कुरा पनि अलिकति बुझ्न जरुरी छ, नत्र हामीले बार बेन्डिङ सेड्युलको लागि त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। त्यसको लागि मैले चाहिँ के गरेको भन्दाखेरि यो चाहिँ हाम्रो फाउन्डेसन लेभल हैन, यसमा मैले जस्ट गर्न खोजेको चाहिँ यो फाउन्डेसन लेभल यसरी चाहिँ हाम्रो बिल्डिङको फ्लोर लेभलहरू मात्र मैले मिलाउन खोजेको है। यो लाइन हाम्रो ग्राउन्ड लेभल, ग्रिन कलरको लाइन चाहिँ हाम्रो ग्राउन्ड लेभल, ग्रिन अलिकति देखिएन जस्तो लाग्यो, ल ओरेन्ज कलरको लाइन, यो ओरेन्ज कलरको लाइन चाहिँ हाम्रो ग्राउन्ड लेभल भने अब हाम्रो पिलरको डन्डी कसरी राखिन्छ त भन्ने कुरा एकचोटि हेरौँ है। कोलमको डन्डी चाहिँ कसरी एकैचोटि सिँगै उठाउन सकिँदैन, त्यही भएर कोलमको डन्डी चाहिँ यसरी पार्ट पार्ट गरेर उठाइन्छ। हामीसँग 12 मिटरको अभाइलेबल लेन्थ भए पनि यो चाहिँ यसरी पार्ट पार्ट गरेर उठाइन्छ, राइट? चारवटा डन्डी चाहिँ यसरी ग्राउन्ड फ्लोरमै कट अफ हुन्छ भने चारवटा डन्डी चाहिँ हाम्रो यसरी माथि फर्स्ट फ्लोरसम्म जान्छ। अब यो चारवटा डन्डी सबै एकै ठाउँमा किन कट अफ गरिँदैन भन्दाखेरि हाम्रो IS code 4923 ductile detailing र हाम्रो एनबिसीले पनि यसलाई चाहिँ एकै ठाउँमा कट अफ गर्नु हुँदैन, जोइन्ट विक हुन्छ हैन, ल्यापिङ जोन विक हुन्छ, ल्याप गरेको ठाउँमा विक हुन्छ र पछि कोलम फेलियर त्यहीँबाट आउँछ। त्यो नहोस् भनेर चाहिँ हामी डक्टाइल डिटेलिङ गर्छौँ। हामीले डिजाइन गर्दाखेरि पनि त्यही भएर रेस्पोन्स रिडक्सन फ्याक्टरमा हामीले कति युज गर्छौँ त 5 ले डिभाइड गर्छौँ नि हैन, अर्थक्वेकको डिजाइन लोड क्यालकुलेट गर्ने बेलामा। डक्टाइल डिटेलिङ फलो गरेको बिल्डिङहरूको लागि रेस्पोन्स रिडक्सन फ्याक्टर 5 ले उ गर्छौँ। डक्टाइल डिटेलिङ फलो गरेको बिल्डिङलाई SMRF or special moment resisting frame भन्छ। एसएमआरएफ को लागि रेस्पोन्स रिडक्सन फ्याक्टर 5 हुन्छ। तर यदि OMRF or ductile detailing follow नगरेको बिल्डिङ हैन छ भने त्यो चाहिँ त्यसको लागि रेस्पोन्स रिडक्सन फ्याक्टर म्याक्सिमममा 3 मात्रै हुन्छ। यो चाहिँ एसएमआरएफ भनेर डिजाइन गरिएको छ। सो नेपालमा गर्ने सबै एनबिसीले भन्ने चाहिँ सबै एसएमआरएफ हुन्छ, त्यही भएर हामी चाहिँ यसरी तलमाथि गर्छौँ। अब यहाँ एउटा कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो डन्डी ग्राउन्ड फ्लोरमा ल्याब गर्ने, तर कुन ठाउँमा ल्याब गर्ने, ल्याब जोन के हो त भन्ने कुरा चाहिँ त्यो चाहिँ थाहा हुनुपर्छ। ल्याब जोनको लागि चाहिँ के छ त प्रोभिजन भन्दाखेरि ल्याब जोन चाहिँ कोलमको लागि बिच भागमा गर्नुपर्छ। बिच भाग भनेको कसरी पत्ता लगाउने त भन्दाखेरि H by four H by फोरमा हामी जानुपर्छ भन्छ। एच बाई फोर भनेको चाहिँ यो फ्लोर हाइट, यो 10 फिट होइन, 10 फिटको फ्लोर हाइट भनेको एच बाई फोर है। एच बाई फोर यो 10 फिटको लागि एच बाई फोर भनेको यो कति भयो त 2.5 फिट, यो पनि 2.5 फिट भयो। र यो बिचको पोर्सन मात्रै ल्याप जोन हो भनिन्छ। यो बिचको टु एच बाई फोर, यहाँबाट 25% घटायो, यहाँबाट 25% घटायो, यहाँबाट चाहिँ एच बाई टूको यो बिचको पोर्सन मात्रै ल्याप जोन हो भनिन्छ। यो ल्याप जोन चाहिँ अब यो यहाँ मात्रै ल्याप गर्न पाइन्छ डन्डी, यो माथि गर्न पाइँदैन, मुनि पनि गर्न पाइँदैन भन्छ, राइट। हो, अब यो कन्सेप्टलाई चाहिँ फलो गरी गरी हामी जान्छौँ। भनेपछि हाम्रो 3 तलाको बिल्डिङ छ, राइट, तला प्लस भर्याङ सोधेको छ भने यसलाई चाहिँ अब हामीले कसरी गर्नु सकियो त भन्दाखेरि यसलाई अब यहाँनिर ल ल्याप जोनबाट यहाँबाट सुरु गरेर यसरी ल्यापिङ गरेर अब लान सकियो। र अब यो यहाँ त फर्स्ट फ्लोरमा त तलको डन्डी नै आधी आएर टुङ्गेको छ भनेपछि यसलाई अझ माथिसम्म लग्नु पर्यो, राइट, अझ माथिसम्म लाग्नु पर्यो। त्यसै गरी यसलाई पनि यहाँसम्म त आएको छ, यहाँसम्मको त आएको छ, यसलाई पनि यहाँबाट ल्याप गरेर अझ माथिसम्म लानु पर्यो। अब यहाँ त टुङ्गेको छ होइन, टुङ्गेको छ भने यहीँ आइदर टुङ्गाएर यसरी कट अफ गरे पनि भयो, अर यो प्यारापेट लेभलसम्म गएको छ होइन, 3 फिटसम्म यो प्यारापेट लेभलसम्म गएको छ भनेपछि यहाँ आएर कट अफ भयो होइन त। यो पनि यताको पनि अब यो त एन्ड भएको छ, प्यारापेट लेभलसम्म यसरी गएको छ, यसरी प्यारापेट लेभलसम्म गएको छ र यहाँ आएर कट अफ भयो। मैले यसमा के देखाउन खोजेको भन्दाखेरि यो पहेँलो रङको बारले 50% अफ बार, नम्बर अफ बारमा है, एरिया अफ स्टिलमा चाहिँ होइन, एरिया अफ स्टिलमा पोसिबल हुँदैन यो कुरा। जस्तै 8वटा डन्डी छ भने कुनै 4वटा डन्डीलाई चाहिँ यसले रिप्रेजेन्ट गर्यो र बाँकी 4वटा डन्डीलाई यसले रिप्रेजेन्ट गर्यो, column C1 or C2 whichever. यो ओरेन्ज कलरको डटेड लाइनले ग्राउन्ड लेभल र बाँकी डटेड लाइनले चाहिँ यो plinth level, first floor level, second floor level, top floor level, मुनिको चाहिँ फाउन्डेसन लेभल होइन, यो चाहिँ लेभल मात्र देखाउन खोजेको।